लिपुलेकको नेपाली भूमिमा अहिले भारतले आफ्नो सेनालाई हतियारसहित पठाइसकेको छ। तर के नेपालको सेना भने टुँडिखेलमा जात्रा देखाउनको लागि मात्रै हो, अथवा नेपालले पनि यसका विरुद्धमा कुनै सैन्य रणनीति बनाइराखेको छ? आजको यस भिडियोमा हामी यसैको सन्दर्भमा जान्नेछौँ। अर्थात् आज हामी जान्नेछौँ लिपुलेकमा भारत र नेपाल बीचको जुन सीमा विवाद छ यो के कारणले आइराखेको छ अनि यो विवादलाई समाधान गर्नका निम्ति दुवै देशहरूले कस्ता कस्ता पहलहरू गरिराखेका छन्। आजको भिडियोमा हामी यसैको विषयमा चर्चा गर्नेछौँ। नमस्कार दर्शकवृन्द, म अनुज खड्का। तपाईँ यतिखेर गोप्य सूत्र हेरिराख्नु भएको छ र तपाईँ यो च्यानलमा पहिलो पटक आउनु भएको हो भने कृपया एक सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ र हामी तपाईँलाई यस्तै भिडियोहरू लिएर आइराख्नेछौँ जुन चाहिँ देशको चासोको विषयमा आधारित हुनेछ। आज हामी जान्नेछौँ लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई लिएर नेपाल र भारत बीचमा जुन सीमा विवाद मच्चिराखेको छ, त्यो उत्कर्षमा पुगिराखेको छ, त्यसको वास्तविक कारण के हो? यसको वास्तविक कारण थाहा पाउनका लागि हामी जानुपर्ने हुन्छ इस्ट इन्डिया कम्पनीले भारतमाथि शासन गरिराखेको समय कालखण्डमा। इस्ट इन्डिया कम्पनी ब्रिटिस एउटा कम्पनी हो, व्यापारिक कम्पनी, जो चाहिँ इन्डियामा चाहिँ पहिला भारतमा चाहिँ व्यापारको लागि भनेर आएको थियो र उसले चाहिँ त्यहाँ व्यापार गर्दै जाँदाखेरि भारतलाई उपनिवेश बनाएर शासन गर्न थाल्यो अनि भारत चाहिँ ब्रिटिसद्वारा उपनिवेशमा पर्न गयो। त्यस पछाडि ती इस्ट इन्डिया कम्पनीका चाहिँ सैनिकहरू, शासकहरूले चाहिँ वरपरका क्षेत्रहरूमा पनि अतिक्रमण सुरु गरे, जस अन्तर्गत नेपालसँग पनि उनीहरूले चाहिँ नेपाली भूमिमा पनि आँखा गाडे र नेपालसँग पनि युद्धको आह्वान गरे, युद्धको प्रयास गरे। तर नेपाली वीर गोर्खालीहरूले चाहिँ उनीहरूसँग चाहिँ जुन किसिमले लडाइँ लडे, त्यो लडाइँ लडिसके पछाडि उनीहरू पछि ब्याक हुनुपर्ने परिस्थिति बन्यो। उनीहरूले चाहिँ धेरै नेपाल पहिला चाहिँ ग्रेटर नेपाल सतलजदेखि चाहिँ टिस्टासम्म फैलिएको नेपाल थियो अनि त्यो धेरै भूभागहरू चाहिँ इस्ट इन्डिया कम्पनीले तराईका भूभागहरू चाहिँ आफ्नो कब्जामा पारिसकेको परिस्थिति थियो। त्यो परिस्थितिमा चाहिँ अब इस्ट इन्डिया कम्पनीले चाहिँ नेपालसँग लडाइँ लड्न नसक्ने भइसकिसके पछाडि, अब दुवैको चाहिँ सेना सशक्त भइसकिसके पछाडि अथवा नेपालले चाहिँ कडा जवाफ दिइसकिसके पछाडि इस्ट इन्डिया कम्पनीले चाहिँ अब नेपालसँग लडाइँ लड्न सकिँदैन भनेर एउटा सन्धि गर्छ। त्यो सन्धि चाहिँ 1816मा गरिन्छ र सुगौल भन्ने ठाउँमा चाहिँ सुगौली सन्धि भनेर चाहिँ त्यो सन्धिलाई चाहिँ हस्ताक्षर गरिन्छ। र त्यस पछाडि त्यो सन्धिमा के उल्लेख गरिएको हुन्छ भन्दाखेरि महाकाली नदीको चाहिँ सीमा, जुन महाकाली नदी छ त्यो चाहिँ नेपालको चाहिँ अन्तिम सीमा हुनेछ र पूर्वमा मेची, पश्चिममा महाकाली नदीको चाहिँ सीमामा चाहिँ यो चाहिँ नेपालको सीमा खुम्चिनेछ। त्योभन्दा अगाडि त ग्रेटर नेपाल थियो, जुन नेपाल चाहिँ टिस्टादेखि सतलजसम्म फैलिएको थियो। तर यो जुन सुगौली सन्धि गरियो, त्यो सुगौली सन्धिपछि भने नेपाल मेची र महाकालीको बीचमा खुम्चिन आइपुग्यो। अनि त्यस पछाडि यो मेची र महाकालीको बीचमा खुम्चिएको नेपाललाई चाहिँ फेरि भारतले विभिन्न तरिकाबाट चाहिँ अतिक्रमण गर्दै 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 लगेर हाम्रो चाहिँ विभिन्न ठाउँहरूमा भारतसँग सीमा विवाद यथावत नै रहेको छ। सयौं ठाउँहरूमा चाहिँ त्यो सीमाको विवाद चलिराखेको छ र विशेष गरी अहिले चर्चामा रहेको भनेको चाहिँ लिम्पियाधुरा, लिपुलेक र कालापानी। यो किन चर्चामा आइराखेको छ अहिले भन्दाखेरि भारत र चाइना मिलेर चाहिँ मानसरोवर जानका निम्ति चाहिँ कैलाश यात्राको निम्ति चाहिँ एउटा पर्यटन रुट सञ्चालन गर्ने सहमति भएको छ, जुन रुट चाहिँ लिपुलेक, लिम्पियाधुरा र लिपुलेक पास, विशेष गरी लिपुलेक पास भएर जान्छ। अनि त्यो लिपुलेक पास भएर जाने त्यो पर्यटन रुटमा चाहिँ नेपालले आपत्ति जनाइराखेको छ, किनभने त्यो नेपालको भूमि हो। नेपालको इच्छा अनुमति बिना चाहिँ भारत र चीनले यसरी हेपाहा प्रवृत्तिका रूपमा चाहिँ एकलौटी ढङ्गबाट चाहिँ नेपालसँग सोध्दै नसोधिकन, नेपालसँग अनुमति नै नलिकन यो यात्रा पदयात्रा सञ्चालन गर्नु, यो यात्रा सञ्चालन गर्नु चाहिँ यो चाहिँ आफैमा चाहिँ यो सही भएन भनेर नेपालले यसको विरोध जनाइराखेको छ। र यसको विरोध जनाउँदै नेपालले के गरेको छ भन्दाखेरि कूटनीतिक नोट पठाएको छ भारतलाई, तर त्यो नोटको कुनै पनि चासो चिन्ता लिएको छैन भारतले। त्यो कूटनीतिक नोटलाई आधारहीन दाबी भनेर, तथ्यहीन दाबी भनेर चाहिँ नेपालको कूटनीतिक नोटको जवाब फर्काएको छ भारतले। यो सँगै हिजोबाट त झन् भारतले त्यो क्षेत्रमा दर्जनौं दर्जन सेनाका सवारीहरू उतारेको छ र सेनालाई हतियारसहित त्यो क्षेत्रमा पठाएको छ। उसले यही मे महिनामा चाहिँ त्यहाँबाट यात्रा सुरु गर्ने भनेर चाहिँ पहिलो चरणमा 500, त्यस पछाडि गएर 1000 गरेर चाहिँ कुल 1000भन्दा माथि मानिसहरू चाहिँ मानसरोवर हुँदै कैलाश यात्रामा पठाउने भनेर भनेको छ र त्यसको लागि चाहिँ उसले सैनिक हिजो पठाएको छ नेपाली भूमिमा। अब यो विवाद किन हो त भन्दाखेरि यो लिपुलेक, लिम्पियाधुरा र कालापानी, यसलाई बुझ्न जरुरी छ।
हामी मेची र महाकालीलाई नेपालको सीमा मान्छौँ भने महाकाली नदीको चाहिँ तीनवटा धाराहरू छन्। तीनवटा धारामध्ये लिम्पियाधुरा जुन चुच्चो, अहिले चुच्चे नक्सा हेर्नुभयो भने चुच्चोमा रहेको चाहिँ त्यो क्षेत्र चाहिँ लिम्पियाधुरामा छ, त्यो बगेर आएर काली बन्छ भनेर नेपालले दाबी गरिराखेको छ। अनि भारत भन्छ लिम्पियाधुरा होइन, यसको चाहिँ जुन शिर छ, महाकालीको जुन मुख्य नदी छ त्यसको मुहान छ, त्यो मुहान चाहिँ लिम्पियाधुरा होइन, त्यो चाहिँ काली नदी हो भनेर चाहिँ उसले भनिराखेको छ। जुन चाहिँ कालापानी चाहिँ त्यो काली नदी, महाकाली पनि त्यो कालापानीबाटै आएको कारणले गर्दाखेरि महाकाली भनिएको हो, कालो पानी भएको कारणले। त्यस कारणले यो चाहिँ लिम्पियाधुरा होइन, महाकालीको चाहिँ सोर्स अथवा चाहिँ मुहान लिम्पियाधुरा होइन, यसको सोर्स अथवा मुहान चाहिँ कालापानी हो। त्यस कारणले कालापानीसम्म मात्रै तिमीहरूको चाहिँ भूमि हो, त्योभन्दा यताको भूमि त लिम्पियाधुरा र लिपुलेकको भूमि त हाम्रो पर्छ भनेर चाहिँ भारतले भनिराखेको छ। तर नेपाल भन्छ होइन, कालापानीको महाकालीको मुख्य स्रोत भनेको चाहिँ लिम्पियाधुरा हो र लिम्पियाधुराबाट बगेर आएको पानी नै महाकाली नदी हो। त्यस कारणले त्यो लिम्पियाधुरासम्म चाहिँ हाम्रो सीमा हो, त्यहाँ तिमीहरूले चाहिँ कुनै पनि किसिमको गतिविधि गर्न पाउँदैनौ। नेपालले अहिलेसम्म भनिराखेको र दाबी गरिराखेको तथ्य चाहिँ यो हो। अब यो बाहेकका अन्य तथ्यहरू के के छन् भन्नुहुन्छ भने यसलाई पुष्टि गर्नलाई नेपालको दाबीलाई पुष्टि गर्ने तथ्यहरूको विषयमा कुरा गर्दाखेरि सुगौली सन्धि आफैमा एउटा तथ्य हो, होइन? यदि भारतले सुगौली सन्धि मान्दैन भने त, यदि भारतले चाहिँ सुगौली सन्धिको त्यो धाराहरूलाई स्वीकार गर्दैन भने त हामी त ग्रेटर नेपाल थियौँ, सतलजदेखि टिस्टासम्म नेपाल फैलिएको थियो, त्यो ग्रेटर नेपाल नेपाललाई फिर्ता गर्नुपर्छ। होइन भने अहिले सुगौली सन्धि अनुसार नै भारत र नेपाल अगाडि बढ्छ र त्यो सीमा विवादलाई चाहिँ सुगौली सन्धिका आधारमा नै हामी मानिराखेका छौँ भने सुगौली सन्धिले भन्छ महाकाली नदीको जुन धार छ त्यो धार नै नेपालको अन्तिम सिमाना हो, महाकाली नदी नै नेपालको अन्तिम सिमाना हो। र नेपालले त्यो क्षेत्रमा पहिला जनगणना गरेको छ, त्यो क्षेत्रमा निर्वाचन गरेको छ, त्यो क्षेत्रमा चाहिँ नेपालले धेरै सरकारी काम कारबाहीहरू गरिसकेको छ इतिहासमा पनि। र अहिले पछिल्लो समय चाहिँ नेपालले त्यो क्षेत्रमा निर्वाचन गराएको छैन, नेपालले त्यो क्षेत्रमा चाहिँ अहिले चासो दिइराखेको छैन। यो विभिन्न परिस्थितिमा सरकारहरू बन्ने फेरिने कारणले गर्दाखेरि यिनीहरू आफ्नै आन्तरिक चाहिँ सरकार बनाउने र ढाल्ने खेलमा लागेको कारणले गर्दाखेरि सीमातिर ध्यान दिन पाएनन् अथवा दिएनन्। त्यस कारणले गर्दाखेरि भारतले यो कुरालाई नजिकबाट चाहिँ निहालेको थियो र उसले चाहिँ यसैको फाइदा उठाउँदै लिपुलेक र लिम्पियाधुरा चाहिँ कब्जा गर्न खोजिराखेको छ। वास्तवमा लिपुलेक र लिम्पियाधुरा भनेको नेपालको भूमि हो, त्यो नेपालको अभिन्न अङ्ग हो, त्यसलाई गुमाउन सकिँदैन र त्यसलाई चाहिँ जसरी हुन्छ फिर्ता लिनुपर्छ भनेर आम नेपालीहरूले भनिराखेको परिस्थिति छ। अब यस सन्दर्भमा मैले फणिन्द्र नेपाल भन्ने एकजना चाहिँ अनुसन्धानकर्ता हुनुहुन्थ्यो, उहाँको विषयमा मैले तपाईँलाई यहाँनिर उल्लेख गर्न आवश्यक छ, किनभने उहाँले यसको सन्दर्भमा धेरै, यसको मात्रै होइन ग्रेटर नेपालकै सन्दर्भमा उहाँले निकै ठुलो अनुसन्धान गर्नुभएको छ, विभिन्न अन्तर्राष्ट्रिय अदालतहरूमा फाइल बोकेर कुद्नु भएको छ। युट्युबमा सायद उहाँको सन्दर्भमा भिडियोहरू छन् होला, तपाईँले खोजेर हेर्न सक्नुहुन्छ फणिन्द्र नेपालको बारेमा। ग्रेटर नेपाल नै नेपालको हुनुपर्छ भनेर चाहिँ उहाँ भनिराख्नु भएको छ। त्यो किन भनिराख्नु भएको छ भने सुगौली सन्धि पछि अर्को सन्धिले खारेज गरिसकेको परिस्थितिमा सुगौली सन्धिमा गुमाएका नेपालका जति पनि भूभागहरू छन् टिस्टादेखि सतलजसम्म त्यो भूभागहरू चाहिँ नेपाललाई नै फिर्ता गर्नुपर्छ भनेर उहाँ भनिराख्नु भएको छ, उहाँ लडाइँ लडिराख्नु भएको छ अहिलेसम्म पनि, वर्तमान अवस्थामा पनि। तर हामी ग्रेटर नेपालको माग गरिरहेका छौँ, तर भारत भने हाम्रै भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी कब्जा गर्ने दाउमा बसिराखेको छ र उसले विभिन्न समयमा त्यहाँ अट्याक गरिराखेको छ, विभिन्न समयमा त्यहाँनिर आफ्नो दादागिरी देखाइराखेको छ। यसपालि त हद गरेको छ, इनफ is enough. यसपालि भारतले त्यहाँनिर दर्जनौँ दर्जन सेना पठाएको छ, त्यो पनि हतियारसहित। के भारत नेपालसँग युद्ध गर्न चाहन्छ? के भारतलाई थाहा छैन वीर गोर्खालीको तागत कति हुन्छ? भारतको सुरक्षामा खटिएका वीर गोर्खालीहरूलाई भारतले चिनेको छैन? के नेपालसँग भारत सीमा युद्ध गरेर एसियामा चाहिँ आफूलाई चर्चामा ल्याउन चाहन्छ? के गर्न चाहन्छ भारत? र नेपाली सेना यतिखेर के हेरेर बसिराखेको छ? नेपालको सरकार यतिखेर के हेरेर बसिराखेको छ? नेपालको सरकारले इट्टाको जवाफ पत्थरले दिन जरुरी छ, भारतलाई सबक सिकाउन जरुरी छ, वीर गोर्खालीको तागत देखाउन जरुरी छ।
त्यस कारणले गर्दाखेरि यो उचित मौका पनि हो। यो विवादलाई सधैँको लागि स्थायी रूपमै समाधान गर्नका निम्ति भारतले अहिले एग्रेसिभली त्यो चाहिँ हाम्रो भूमि अतिक्रमण गर्न खोजिराखेको परिस्थितिमा नेपालले पनि तुरुन्तै यसको विरुद्धमा चाहिँ कडा कदम चालेर अथवा चाहिँ सैनिक पठाएर आफ्नो सीमा निर्क्यौल गर्नुपर्छ र त्यसको सुरक्षा गरिनुपर्छ। यसलाई अन्तर्राष्ट्रिय अदालतमा लगेर हामीले मुद्दाका रूपमा लिएर गयौँ भने पनि यो हाम्रै पक्षमा फैसला आउनेछ। यदि हामीले संयुक्त राष्ट्रसङ्घमा यो मुद्दा पुर्याउन सक्यौँ भने लिपुलेक, लिम्पियाधुरा र कालापानीको सन्दर्भमा भारतले कहिल्यै पनि विवाद सिर्जना गर्न पाउने छैन, त्यो हाम्रो भूमि हडप्न पाउने छैन। ऊ त जहिले पनि 1 इन्ची, 2 इन्ची, 3 इन्ची गरी गरिकन 1 किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटर गरिकन हाम्रो सीमा मिच्नमै अभ्यस्त छ। तर नेपालले यो सीमा सुरक्षामा अब कडा कदम चाल्ने बेला भएको छ। नेपाली सैनिकहरू टुँडी खेलमा जात्रा देखाउनका लागि मात्रै होइनन्, टुँडी खेलमा स्टन्ट गर्नका लागि मात्रै होइनन्, नेपाली सैनिकहरू नेपालको सीमा सुरक्षाका लागि पनि हुन्। त्यसकारणले बालेन सरकार बनेको छ, बालेन सरकारले यस सन्दर्भमा गम्भीर भएर कदम चाल्न जरुरी छ। यदि तपाईलाई पनि लाग्छ लिपुलेक, लिम्पियाधुरा र कालापानीमा नेपालले सेना पठाउनुपर्छ भने कृपया कमेन्ट गर्नुहोला, यो भिडियोलाई सकेसम्म धेरै सेयर गर्नुहोला र सरकारलाई दबाब दिनुहोला कि हाम्रो भूमि जोगाउनुपर्छ, वीर गोर्खालीको ताकत भारतलाई चिनाउनुपर्छ।